I got up, right? I got up At 7
7 o'clock. O'clock.
Today. What time did you get up today?
AM clock.
Yeah, I got up at 7 o'clock today. Could you tell something about noun? What is a noun, sir? Could you tell something about a noun?
Noun?
Yeah. Something about noun.
मैले बुझेँ नि sir.
हजुरले नाउनको बारेमा, नाउन भनेको के हो, नाउनको बारेमा के भन्न सक्नुहुन्छ? What is a noun?
नाउनको बारेमा थाहा हुँदैन हौ sir.
What is a noun? ल भन्नुहोस् न, भन्नुहोस्, नाउन भनेको के हो? प्लिज, अ नाउन भन्नुहोस् न। ल, नाउन त हामीले पढिसक्यौँ।
A noun.
A noun is the name of name of person,
A noun is the name of person,
thing, animal or
thing, animal or
or place. Hey, what is a noun?
place.
What is a noun? A noun is the name of person, place, person, place, animal or
Personal, place, animal or
animal or thing. What are the types of noun? What are the types of noun, sir? Noun का प्रकार के के हुन्? What are the types of noun? Give some examples. Give some examples. Some EXAMPLES examples. केही उदाहरणहरू दिनुहोस् ल। What are the types of noun? What are the types of noun? Noun का प्रकार के के हुन् सर?
What?
भन्नुहोस् न।
नाउनको प्रकार।
What are the types of
मैले त क्लास छुटेर सर, मैले त हेरेको छैन यो युट्युबमा पनि।
कति प्रकार छन् नाउन? पाँच प्रकारका छन् भन्दा कसरी भन्ने? ल, प्रयास गर्नुहोस् न। नाउन पाँच प्रकारका छन्।
नाउन।
इङ्ग्लिसमा कसरी भन्ने? There are भन्नुहोस्।
There are noun five.
There are हो, यसरी जस्तो हामीले पढ्नै पर्छ भन्ने छैन सर। जस्तो ल, पाँच प्रकारका छन् मैले नेपालीमा भने, अब त्यसलाई इङ्ग्लिसमा भन्ने प्रयास गर्नुहोस्। There are भन्नुहोस्।
There are five noun.
Five types Noun, good.
Five types of noun.
हो, यहाँ हामीले पढ्नै पर्छ भन्ने छैन। क्लास त अब यस्तै हो। अब कहिले हामीले अब रेगुलर एटेन्ड नभए पनि कहिले काहीँ भिडियो हेर्दा पनि हुन्छ, केही छैन। अब हामीले उत्तर कसरी इङ्ग्लिसमा कसरी बोल्ने, हाम्रो चुनौती त्यही नै हो, how to reply in English.
हजुर।
जस्तो अहिले हामीले नाउनको विषयमा यहाँ छलफल गरिरहेका छौँ, हजुरले नाउनकै विषयमा अब कुराकानी गरौँ, कन्भर्सेसन गरौँ न। ल, what are the types of noun? नाउनका प्रकार के के हुन् हो? Give some examples. ल भन्नुहोस् ल, there are भन्नुहोस् ल, five types of TYPS types of noun.
There are five types of noun. The noun.
यहाँ पाँच प्रकारका नाउनहरू छन्। ल, they are भन्नुहोस् ल, पाँचवटा के के हो?
They are.
ल, they are भन्नुहोस् ल, तिनीहरू हुन्। There are five types of noun. Noun पाँच प्रकारका छन्। They are, ल भन्नुहोस् ल, वानमा के हो? वानमा proper noun, proper noun भन्नुहोस् ल।
They are one proper Proper noun.
Proper noun भन्नुहोस्। फर इक्जाम्पल भन्नुहोस् ल।
For example.
For example भन्नुहोस्, प्रपर नाउन भन्नुहोस् ल। राम भन्दै जानुहोस् ल।
Ram.
Sita.
Sita.
अरू भन्नुहोस् ल। राम बोय भयो, सीता गर्ल भयो, अरू भन्नुहोस् ल। एउटा कुनै राम सीतापछि एउटा कुनै नदीको नाम भन्नुहोस्।
हरि।
बागमती भन्नुहोस्।
नदीको नाम बागमती।
बागमती भन्नुहोस्। एउटा बारको नाम भन्नुहोस्, सन्डे भन्नुहोस्।
Sunday.
SUNDAY, Sunday. एउटा महिनाको नाम भन्नुहोस्।
जनवरी।
जनवरी। ल, अर्को JANUARY, जनवरी। एउटा एउटा देशको नाम भन्नुहोस्।
जनवरी। हजुर।
एउटा देशको नाम भन्नुहोस्। नेपाल।
ताप्लेजुङ।
नेपाल देशको नाम।
नेपाल।
ताप्लेजुङ भन्नुहोस्। सकियो नि, होइन र?
हजुर।
अब नम्बर टूमा जानुहोस्। प्रपर नाउन भयो नि?
हजुर।
ल, अब टूमा जानुहोस्। नम्बर टू, नम्बर टू, ल भन्नुहोस् ल, नम्बर टूमा के हो? कमन नाउन भन्नुहोस् ल, के हो दोस्रो नाम?
Common noun.
Common noun. ल, फर इक्जाम्पल भन्नुहोस् फेरि, common noun.
For example.
For example भन्नुहोस्, EXAMPLE, for example.
Example.
अघिको भन्नुहोस्, राम भनेको के हो? राम भनेको के? बोय।
मान्छे।
बोय।
बोय।
राम भनेको बोय भने बोय कमन नाउन भयो।
हजुर।
BOY boy.
Boy.
BOY boy भन्नुहोस् ल, अरू भन्दै जानुहोस्।
BOY, boy, common noun.
Sita भनेको के हो? GIRL, girl भन्नुहोस्।
गर्ल।
बागमती भनेको के हो? रिभर।
नदी।
Common noun.
River.
Sunday भनेको के हो? DAY day, common noun. JANUARY, JANUARY.
January.
January भनेको के हो?
जनवरी।
के हो जनवरी?
महिना।
मन्थ।
साल।
Month, common noun. Nepal भनेको के हो? नेपाल भनेको COUNTRY, country हो।
कन्ट्री।
कन्ट्री कमन नाउन भयो। COUNTRY, country. Boy, Girl, river, day, month.
Country.
Boy, girl, river, day.
तेस्रो के होला भन्नुहोस् ल, तेस्रो नम्बर 3।
Number 3।
भन्नुहोस् ल के हो अर्को नाउनमा? Collective, COLLECTIV, collective noun, Sorry collective नै भन्नुभयो, Collective noun भन्नुहोस् ल।
Collective. Collective noun.
फर इक्जाम्पल भन्नुहोस्।
For example.
For example.
Ram.
रामका collective noun हो, समूहवाचक नाउन।
ए।
है,
समूहवाचकको नाम हो।
A gang of boy, केटाहरूको ग्याङमा GANG gang भन्नुहोस् है।
A gang of boy.
अ हर्ड अफ सिप, भेडाहरूको बथानलाई a herd of
A herd of sheep.
भन्छ। अ हर्ड अफ सिपमा हर्ड कलेक्टिभ नाउन। यति भन्नुहोस् ल अरू। A team of
A team of
PLAYERS, players, यसमा टिम कलेक्टिभ नाउन। अर्को भन्नुहोस्। A baby of girls, a BEBY,
Baby's girls.
A baby, baby of GIRLS.
Collective noun.
What is here? What is collective noun? Baby.
Collective noun.
Baby.
Baby.
BBY baby.
D E B E Y.
BBY baby.
Baby.
ल नम्बर 4 भन्नुहोस् ल, अर्को के हो? MATRIAL,
माता।
मटेरियल नाउन भन्नुहोस्।
Material noun.
For example भन्नुहोस्, EXAMPLE, for example, उदाहरणको लागि के के हो मटेरियल नाउन भन्नुहोस् त ल। Material noun,
Material noun.
Material नाउनहरू भन्नुहोस् न। WATR water, OIL oil, PTROL petrol,
Water. Petrol.
SAND sand बालुवा, IRON iron फलाम, SILVER silver चाँदी, GOLD gold सुन, CUPPER copper तामा,
Gold. Copper.
Copper हो। अरू BRONZD bronze काँस है।
वायरलाई चाहिँ के भन्छ सर? अनि वायर पनि त्यसै पर्छ होइन?
हजुर।
वायरलाई चाहिँ, तारलाई चाहिँ।
यो सबै मटेरियलमै पर्यो, वस्तुहरू।
मेटेरियलमै पर्छ।
WIRE wire, stone सबै वस्तुमा पर्यो मटेरियल। र लास्ट अर्को के होला भन्नुहोस् ल। लास्ट नाउनको प्रकार के के हो? ABS TRACT abstract noun, भाववाचक noun.
ABSTRACT
For example भन्नुहोस् फेरि ल।
For example.
ल भन्नुहोस् के के हो भाववाचक नाउन ल भन्नुहोस् ल।
अघि भन्ने हो। 4 नम्बरको भनेको हो, भन्ने हो माथिको ल्याएर।
अब्स्ट्र्याक्ट नाउन माथिको होइन, यो छुट्टै आइहाल्यो, अर्को आइहाल्यो। अब्स्ट्र्याक्ट नाउनबाट नाउनबाट बनाइन्छ। जस्तो CHILD चाइल्डबाट के हुन्छ? चाइल्डहुड, चाइल्डहुड हो। त्यसै गरेर BOY बोयबाट के हुन्छ? बोयहुड, है, बोयहुड।
बोयहुड
त्यसरी अरू भन्नुहोस् नाउनबाट।
गर्ल, गर्लहुड के के हुन्छ सर?
हुन्छ, गर्लहुड पनि हुन्छ। डिपबाट DEPTH depth है, LON लङबाट लङ भनेको एडजेक्टिभ, कस्तो लामो, LENGTH length, STRONG स्ट्रङबाट STRENGTH strength होइन।
length, strong,
यसरी हामीले जस्तो HAPPY happy भनेको एडजेक्टिभ भयो, एडजेक्टिभबाट पनि बन्छ।
हजुर।
HAPPINES
happiness
हुन्छ। जस्तो कहिलेकाहीँ अब भबबाट पनि हुन्छ है। जस्तो भबबाट GROW ग्रोबाट के हुन्छ?
Grow.
Growth, GROWTH growth, SUGGEST suggest सुझाव दिनुबाट के हुन्छ? सजेसन,
Suggestion.
Suggestion. त्यसरी ग्रोबाट ग्रोथ, सजेस्टबाट सजेसन, PRT प्रोड्युसबाट के हुन्छ?
सजेसन,
PRODUCTION production. ल पढ्नुहोस् ल अब हजुर। सर हामीले नाउनमा हामीले के कुरा सिक्यौँ त? ल भन्नुहोस् त ल।
नाउनमा
ल पढ्नु। What is a noun? Sorry, what are the types of noun? Give some examples.
There
There are
There are five vowel.
There are five types of noun भन्नुहोस्।
There are five types of noun.
They are
They are
भन्नुहोस् न यहाँ जे छ यसलाई पढ्नुहोस्। PROPER के हुन्छ?
PROPER, proper, proper,
Proper noun, proper noun,
proper noun.
Noun. For example भन्नुहोस्।
For example, Ram, Sita,
Bagmati,
Bagmati,
Sunday, Sunday,
Sunday, January, Nepal.
Nepal. Common noun पढ्नुहोस्।
Common noun. For example,
example, for example,
for example, boy, girl,
girl, common noun girl, अरू बागमतीको river, सन्डेको day,
Girl, river, day, Monday, के हो MON, month,
January month, नेपालको कन्ट्री। अर्को पढ्नुहोस्, Collective noun पढ्नुहोस् त।
country. Collective noun, for example, a
Good. Yeah, a gang of boys.
gang of boy,
Boys, यसलाई ग्याङ भन्नुहोस् न। ग्याङ अफ बोइजमा gang collective noun. Next,
a gang of boy,
केटाहरूको gang समूह। हर्ड अफ सिप भन्नुहोस्।
a herd of sheep,
herd भन्नुहोस्, हर्ड कलेक्टिभ noun भन्नुहोस्, herd collective noun भन्नुहोस्।
herd, a herd,
Herd of sheep, herd collective noun,
a herd of sheep, collective noun,
herd collective noun भन्नुहोस्, herd collective noun,
herd collective noun,
herd of sheep, herd collective noun भन्नुहोस्,
herd of sheep, collective noun,
herd collective noun भन्नुहोस्। ल, team of player, team collective noun.
Team of collective noun,
अरू ल, a baby of girls, baby collective noun.
They be of girls, collective nouns,
ल, मटेरियल नाउन पढ्नुहोस्, material noun please.
Material nouns, for example, water,
Water, ठिक छ, अरू पढ्नुहोस्। वाइएल वेल,
अरल कि were, where,
well भन्नुहोस्, अरू।
well, petrol.
ठिक छ।
के यो चाहिँ के हो सर? सनडेज कि सन ड्रेस हो? SAND
sand भनेको बालुवा है, वाटर भनेको पानी, तेल, पेट्रोल SAND बालुवा, आइरन फलाम, सिल्भर
बलुवा, मेट्रोल petrol भनेको सिल्भर भनेको उयो होइन सर, के भन्छ
चाँदी,
चाँदी, गोल्ड सुन,
गोल्ड भनेको सुन, अरू कपर,
कपर, कपर भनेको चाहिँ के हो सर? यसको चाहिँ ताँबालाई कपर भन्छ।
तामा, तामा, तामा हो सर, हो, तामालाई कपर भन्छ।
ब्रस, ब्रास कि ब्रस हो?
ब्रास भन्नुहोस्, ब्रास, BRASS brass, brass भनेको पित्तल, ब्रोन्ज भनेको काँस, वायर भनेको तार।
बी brace, ब्रेन्जेस, ब्रेन्जेस भन्नु bronze.
ल, अब्स्ट्र्याक्ट नाउन भन्नुहोस् ल, 5 number
Abstract noun, for example,
child, चाइल्ड, Child भन्नुहोस्, चाइल्ड भनेको बच्चा,
tall कि टल भन्नु, tile, child, children,
childhood भनेको बाल्यावस्था, चाइल्डहुड भनेको बाल्यावस्था,
childhood, childhood, boy,
child, childhood, abstract noun, बोयबाट boyhood, boyhood, boy, boyhood.
boy, boy,
Next,
deep, deep,
depth, deep, depth,
deep,
depth,
dead, deep, dead,
deep, depth.
long, long tall हो सर, लङ, लङको लेन हो, LENGTH length.
लङको लेन्थ, लङको लेन्थ,
Strong, strong कि स्ट्रोट हो sir?
Strong strength भन्नुहोस्।
Strong, straight, happy, happiness,
Happy, happiness, grow,
growth, growth, growth,
suggest, suggestion.
suggest, suggestion. ग्रोथको चाहिँ के हो? Growth, growth,
Grow भनेको केही कुरा उब्जाउनु, केही कुरा वृद्धि गर्नुलाई ग्रोथ, ग्रो भन्छ। ग्रोथ भनेको वृद्धि अथवा उत्पादन, उत्पादन भन्दाखेरि GROWTH growth भन्ने।
growth.
ल ठिक छ, ल thank you so much.
A
Produce, production यो नै हुन्छ। ल one of you can you tell something about noun?
thank you sir,
Thank you sir, thank you so much.
welcome.
ल हजुरहरूले विजय सर हजुरले भन्नुहोस् ल, what is a noun? Give some examples please. Vijay Machahara, Nisha Rai, ल आउनुहोस् ल। ल नाउन पढेँ, अब नाउनको बारेमा अलिअलि केही त हामीले भन्नै पर्यो। सीता, ल good morning, good morning ma'am.
Good morning, sir.
ल भन्नुहोस् ल, what are the types of noun? Give some examples.
There are five types of noun: proper noun, common noun, collective noun, material noun, abstract noun.
Okay, give some examples.
Proper noun.
For example, proper noun for example भन्नुहोस्।
Proper noun को Ram, Hari, Sita, Bagmati, Sunday, February, etc., sir.
भन्नु। अरू कमन नाउनको पनि भन्नुहोस् ल।
Common noun: boy, girl, man, river, month, district, etc.
आफ्नै तरिकाले भन्नुभयो पनि हुन्छ। ल, कलेक्टिभ नाउनको उदाहरणहरू।
Gang, group, अनि के भन्छ, teams, team.
A gang of boys, gang, a herd of sheep, herd, a team of players, team, a baby of girls, baby, a swarm of bees, swarm, a band of musicians भन्नुहोस् न, यसरी भन्नुहोस्। धेरै छ त, हामी त यो त एउटा उदाहरण मात्रै भयो, हामीले पढेको कुराहरू त धेरै छ त्यहाँ, होइन र? त्यसमा कुनै दुई चारवटा भन्ने हो हामीले।
हजुर।
अब नेक्स्ट अर्को material noun.
Material noun: gold, iron, copper, brass, bronze, silver, water, milk, oil, etc.
Good. Abstract noun for example भन्नुहोस्।
Boy, boyhood, child, childhood, father, fatherhood, deep, depth, true, truth, etc., sir.
Etcetera. Good. ल, thank you ma'am, thank you so much. Abstract noun.
Sir.
ल अरू, ल आउनुहोस् ल हजुर प्लिज, कसले भन्नुहुन्छ ल? अनिसा म्याम हजुरले नै भन्नुहोस् ल, what are the different types of gender? Give some examples.
There are two types of gender, masculine and feminine gender.
सिधै masculine for example, feminine for example,
And neuter gender,
common gender for example भनेर उदाहरण for example भनेर, for example boy,
common gender, masculine gender, boy, for example, boy, masculine gender, all type of boy,
yeah,
man, dog, horse, feminine girl, woman, dog beach, horse, mare, and common gender मा चाहिँ child, student,
yeah,
nurse, and neuter gender मा चाहिँ book, pen, thingsहरू, group, crowd, earth,
okay,
four types of gender
four types of gender. Okay ma'am, thank you so much.
in English. Yes, thank you.
Okay, हामीले a noun is the name of person, place, animal or thing. For example, person, Ram, Hari, teacher, doctor, pilot, thing, book, pen, copy, bench, यस्तो भन्न सक्छौँ। थिङ पछि हामीले पर्सन, थिङ, त्यसपछि एनिमलमा हामीले क्याट, डग, एन्ट, एलिफेन्ट यस्तो भन्न सक्छौँ। त्यसै गरी प्लेस भन्ने बित्तिकै हामी ठाउँ, पर्सन, थिङ, एनिमल र प्लेसको नामहरू भन्नु पर्यो। त्यसै गरी हामीले टाइप्स अफ नाउनमा हामीले प्रोपर नाउन, कमन नाउन, त्यसरी कलेक्टिभ नाउन, मटेरियल नाउन र अब्स्ट्र्याक्ट नाउनको बारेमा भन्नु पर्यो। जेन्डर भन्ने बित्तिकै हामीले म्यास्कुलिन, फेमिनिन, कमन र न्युट्रल जेन्डरको बारेमा केही कुरा हामीले भन्न सक्छौँ। अब हामीले प्रोनाउन भनेको के होला? What is a pronoun? आज हामी प्रोनाउनमा प्रवेश गर्छौँ।
Replace of noun.
नाउनको सट्टामा प्रयोग गर्ने वर्डलाई प्रोनाउन भनिन्छ भनेको छ। नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ। जस्तो फर इक्जाम्पल म्याम, एउटा सेन्टेन्स, हजुरले दुईटा सेन्टेन्स बनाउन सक्नुहुन्छ यहाँ। जस्तो
Ramको he, Ram is a boy,
Ram is a student मानौँ ल, राम विद्यार्थी हो भन्दा के भन्ने हामीले? Ram student, ऊ खुसी छ भन्दा के भन्ने?
Ram is a student, he is a student,
He is
he is happy,
happy अथवा ऊ reads in class 5, he reads in class 10।
he reads in class,
अब यहाँनिर जो यो रामलाई जनाउँछ हिले हो, Ram is a student, Ram विद्यार्थी हो, he is happy भन्नाले he भनेको को?
he pronoun, Ram, Ram
he भनेको राम हो, he भनेको राम हो, हिले रामलाई जनाउँछ नि। यसरी रामको सट्टामा हामीले हिको प्रयोग गरियो भने he pronoun हुन्छ। यसरी नाउनको सट्टामा प्रयोग गरिने वर्डलाई प्रोनाउन भनिन्छ है। He भनेको प्रोनाउन भयो। अर्को सीता छ है,
अर्को she, Sita,
Sita is a student, उनी खुसी छिन् भन्नु पर्यो भने अब यहाँ हिले काम गर्दैन, हामीले सी गर्नुपर्छ।
she is
She is HAPP happy.
happy,
कसरी Sita is a student, Sita is happy.
है। अब यहाँ सीको प्रयोग गरियो सीताको बारेमा। यसरी एउटा मेल पर्सन अथवा पुरुषको सट्टामा हामीले हिको प्रयोग गर्दो रहेछौँ। त्यसै गरी सीताको सट्टामा हामीले सीको प्रयोग गर्दो रहेछौँ। र अब राम सीता दुइटै छ, Ram and Sita, Sita STUDENTS students, Ram र सीताहरू विद्यार्थीहरू हुन्।
Sita are student.
अब यहाँनिर हीले पनि काम गर्दैन, सीले पनि काम गर्दैन।
They are student.
के के चाहियो हामीलाई? They are STUDENTS students गर्न पर्यो है।
Student. Students.
यसरी हामीले फर्स्ट नम्बर वानमा, number 1 Ram is a student, रामसँग he लाग्यो। Number 2 Sita is a student, she is happy. Number 3 Ram and Sita are students, they are happy, sorry they are happy, they are students भएछ, they are HAPPY happy भन्यो भने दे, त्यो दे पनि प्रोनाउन हुन्छ। So Ram is a student, Ram विद्यार्थी हो, he is happy. Sita is a student, she is happy. Ram and Sita are students, they are happy. त्यसै गरी कहिलेकाहीँ हामीले जनावर अथवा वस्तुको ठाउँमा हामीले इटको प्रयोग गर्छौँ है। He C they भयो। अब नम्बर 4 मा इट कस्तो अवस्थामा प्रयोग गर्ने? जस्तो this is my book, यो मेरो किताब हो। This is my book. अब यो बुकको सट्टामा हामीले It is NEW new, so it पनि प्रोनाउन हो है, इट पनि प्रोनाउन हो।
That is my book.
अब दिस पनि हो, डेमोन्स्ट्रेटिभ प्रोनाउन हुन सक्छ, दिस पनि डेमोन्स्ट्रेटिभ प्रोनाउन हुन सक्छ। सो this पनि प्रोनाउन हो। त्यसरी यहाँ it is new भन्ने बित्तिकै यो बुक is new भन्न खोजेको। त्यसरी बुकको सट्टामा इटको प्रयोग गरिएकोले इट पनि प्रोनाउन भयो,
Pronoun.
होइन र? हो, अर्थात् he C it they यो भयो। अब हामीले प्रोनाउनलाई कसरी चिन्ने त? खासमा अब प्रोनाउनका प्रकारमा त हामी जाउँला नै, तर सबैभन्दा बढी प्रयोग हुने प्रोनाउनहरू के के हुन् हामी त्यसमा जान्छौँ है त। सुरुमा हामीले यो प्रोनाउनको बारेमा अवधारणा, नाउनको सट्टामा प्रयोग गर्ने वर्डलाई प्रोनाउन भनिन्छ। ल ma'am, you can read.
Ram is a student. He reads in class 10. He pronoun भयो। Ram and Hari are students. They read in class 10. They pronoun भयो। Sita is a student. She reads in class 10. She pronoun. Sita and Gita are students. They read in class 10. They pronoun. I am a student. I pronoun.
अरू?
I म, we हामी, you तिमी तिमीहरू, he ऊ, she उनी, it यो, they तिमीहरू जस्ता वर्ड्सलाई प्रोनाउन भनिन्छ।
यिनीहरू एउटा सामान्य उदाहरण मात्रै भयो, पर्सनल प्रोनाउन भयो। ल अरू?
काइन्ड्स अफ प्रोनाउन्स, सर्वनामका प्रकारहरू। पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनाम, पोसेसिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम, रिफ्लेक्सिभ प्रोनाउन निजवाचक सर्वनाम, एम्फेटिक प्रोनाउन जोडवाचक सर्वनाम, डिस्ट्रिब्युटिभ प्रोनाउन प्रत्येकवाचक सर्वनाम, डेमोन्स्ट्रेटिभ प्रोनाउन दर्शकवाचक सर्वनाम, इन्टरोगेटिभ प्रोनाउन प्रश्नवाचक सर्वनाम, रिलेटिभ प्रोनाउन सम्बन्धवाचक सर्वनाम, इन्डिफिनिटिभ प्रोनाउन अनिश्चयवाचक सर्वनाम, रेसिप्रोकल प्रोनाउन पारस्परिक सर्वनाम।
यसरी सर्वनामको प्रकार 10वटा प्रकार छ है।
पर्सनल
ल अब पर्सनल प्रोनाउन।
पर्सनल प्रोनाउन व्यक्तिवाचक सर्वनाम। आई म, यु तिमी तिमीहरू, वी हामी, he ऊ, सी उनी, इट यो, दे तिमीहरू। First person I we, second person you, third person he she it they.
ल, यसमै प्र्याक्टिस गरौँ हामी है। हामीले I we you, I भनेको म, I we you he she it देमै practice गरौँ। ल thank you ma'am, thank you so much. हामीले प्रोनाउनको प्रकार अन्तर्गत अहिले हामी पर्सनल प्रोनाउनमा छौँ, जस अन्तर्गत I we you he she it they जस्ता वर्डहरू पर्छ। ल Mina ma'am, you can unmute. Mina Giri, ल हजुर आउनुहोस्। पर्सनल प्रोनाउनमा के के पर्दो रहेछ म्याम? I भनेको?
Good morning, sir.
Good morning, good morning ma'am.
Good morning, everyone.
Morning. ल म्याम, ल I personal pronoun. I भनेको के रहेछ म्याम? I म, डब्ल्यू we means
I भनेको म। We means हामी।
हामी, यु भनेको
यु तपाईँ,
तिमी तपाईँ, ठिक छ। त्यसपछि I we you, he भनेको
he
ऊ, सी भनेको उनी, इट भनेको यो,
सी उनी, इट भनेको यो,
र टिएचइवाई दे भनेको
दे भनेको तिनीहरू।
I we you it देलाई के भनिन्छ? यिनीहरू के हुन्? यिनीहरू के हुन्? यिनीहरू के हुन्? यिनीहरूलाई के भन्ने? फर्स्ट प्रोनाउन, पर्सनल प्रोनाउन्स भन्ने म्याम।
PRSONAL personal, PRONOUNS pronoun, पुरुषवाचक सर्वनाम अथवा व्यक्तिवाचक सर्वनाम भनिन्छ।
व्यक्तिवाचक सर्वनाम।
पुरुषवाचक सर्वनाम पनि भनिन्छ। I, we, you, he, she, it, they भनेको यिनीहरू के भयो? व्यक्तिवाचक सर्वनाम।
व्यक्तिवाचक सर्वनाम।
जस्तो अब आई भन्नाले हामीले के बुझ्ने होला? आई भनेको हामी आफूले यदि कसैलाई, हामीले आफूले केही कुरा कसैलाई भन्दैछौँ अथवा हामीले केही कुरा गर्दैछौँ भने आफूले आफूलाई भन्नु पर्दाखेरि आईको प्रयोग गरिन्छ।
हजुर।
आई भनेको म भयो। जस्तो तपाईँ केही काम गर्नुहुन्छ, तपाईँ आफूले एक्लै केही काम गर्नुहुन्छ भने हामीले, तपाईँ आफै एक्लै केही काम गर्नुहुन्छ भने हजुरले आईको प्रयोग गर्नुपर्छ।
हजुर।
जस्तो म स्कुल जान्छु भन्नुहोस् ल, म बजार जान्छु भन्नुहोस् ल, I go to
I go to market.
तपाईँ आफै बजार जानुहुन्छ नि यहाँ, हो?
हजुर।
तपाईँसँग अरू साथमा कोही छैन, हजुर एक्लै बजार जानुहुन्छ, I go to market भन्नुहुन्छ।
मार्केट।
त्यसै गरी तपाईँ खुसी हुनुहुन्छ ल, के भन्नुहुन्छ? तपाईँ यदि खुसी हुनुहुन्छ भने तपाईँले के भन्नुहुन्छ?
I am happy.
तपाईँ एक्लै खुसी हुनुहुन्छ यहाँ,
म एक्लै खुसी। I am happy.
तपाईँसँग अर्को व्यक्ति छैन। I am happy. तपाईँले एक्लै पानी पिउनुहुन्छ, के भन्नुहुन्छ? I drink
I drink water.
Water भन्नुहुन्छ। म पानी पिउँछु, मतलब तपाईँको साथमा कोही छैन, त्यस्तो अवस्थामा तपाईँले एक्लै कुनै काम गर्नुहुन्छ भने त्यहाँ आईको प्रयोग गर्नुहुन्छ है।
हजुर।
जस्तो तपाईँले मैले यस्तो गरेको छु, मैले त बाघ देखेको छु, म पोखरा गएको छु, म काठमाडौँ गएको छु, म अमेरिका गएको छु भन्नु पर्यो भने, जस्तो तपाईँले काठमाडौँ मैले बाघ देखेको छु भन्नु पर्यो भने के भन्नुहुन्छ? I have seen
I have seen
I have seen the tiger.
The tiger.
म पोखरा गएको छु भन्दा के भन्नुहुन्छ? म पोखरा गएको छु। I have gone to Pokhara भन्नुहुन्छ।
I have gone to Pokhara.
I have gone to Pokhara, म पोखरा गएको छु। कुनै काम गरेको छु भन्नु पर्यो हजुरले, विगतको अनुभव जनाउनु पर्यो भने I have gone to Pokhara भन्नुहुन्छ। मैले अङ्ग्रेजी सिकेको छु भन्नुपर्दा के भन्नुहुन्छ? I have learned English.
I have learned English.
मैले अङ्ग्रेजी सिकेको छु। तर मैले अङ्ग्रेजी सिक्छु भन्दा के भन्नुहुन्छ म्याम?
मैले अङ्ग्रेजी
म अङ्ग्रेजी सिक्छु भन्दा के भन्ने होला?
सिक्छु।
ल ल, म अङ्ग्रेजी सिक्छु भन्नुहोस् ल।
म अङ्ग्रेजी सिक्छु।
I learn I learn English.
I learn English. I learn English.
म अङ्ग्रेजी सिकिरहेको छु भन्दा I am learning I am learning English भन्नुहुन्छ।
I am learning English. English.
हजुरले एक्लै अङ्ग्रेजी सिकिरहनु भएको छ। मैले अङ्ग्रेजी सिकिसकेको छु। I have learn English.
I have learned English.
मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्दा के भन्नुहुन्छ? I have been learning English.
I have been learning English.
यो भनेको प्रेजेन्ट टेन्स भयो। ल म्याम, हजुरले के के गर्नुहुँदो रहेछ?
हजुर। यो सिकेको, मैले सिक्दैछु।
सिक्दै आइरहेको छु, सिक्दै आइरहेको छु।
सिक्दै आइरहेको छु।
ल पढ्नुहोस् ल, I learn English भनेको के हो?
I learning English, म अङ्ग्रेजी सिक्छु।
I am learning English भनेको
I learning English, मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
मैले अङ्ग्रेजी सिकिरहेको छु। होइन, सिकिरहेको छु। I have learn
सिकिरहेको छु।
I have learn भनेको मैले अङ्ग्रेजी सिकेको छु।
सिकेको छु।
I have been learning भनेको मैले अङ्ग्रेजी
सिक्दै आइरहेको छु।
सिक्दै आइरहेको छु। अब हजुरले एक्लै काम गर्नुहुन्छ त आईको प्रयोग गर्नुहुन्छ है।
हजुर। हजुर।
यदि हजुरको साथमा अरू कोही छ, हजुरको साथमा हजुरको घर परिवारको सदस्य अथवा कोही हजुरको साथी हुनुहुन्छ भने, हजुर एक्लै हुनुहुन्न भने अब हजुरले उहीको प्रयोग गर्नुपर्छ।
उहीको, हामी भन्नुहुन्छ,
हामी हो, हामी जस्तो हामीले हाम्रो श्रीमान, हाम्रो श्रीमती, हाम्रो छोराछोरी, हाम्रो साथी कोहीसँग केही काम गर्दैछौँ भने त्यस्तो अवस्थामा हजुरको साथमा कोही छ भने त्यस्तो अवस्थामा उहीको प्रयोग गर्नुपर्छ।
उही।
हामी बजार गइरहेका छौँ भन्नुहोस् ma'am. We are
We are gone Pokhara.
We are we are going to market. We are going
A, I gone to Pokhara. We are gone to Pokhara.
We are going
हामी पोखरा गइरहेछु।
हामी पोखरा गइरहेको, ठिक छ।
ओहो।
We are going to Pokhara पनि भन्न सकियो, केही छैन।
हजुर।
We are going to Pokhara, हामी पोखरा गइरहेका छौँ। जब हजुरको साथमा कोही हुन्छ नि, अब त्यसपछि we हुन्छ, त्यो पनि फर्स्ट पर्सन हुन्छ है, फर्स्ट पर्सन भन्छ यसलाई।
हजुर। हजुर।
We are going to Pokhara, हामी खुसी छौँ भन्नुहोस् म्याम ल। We are happy.
We are
We are happy. हजुरको घर हजुरको घरमा को को हुनुहुन्छ म्याम?
We are happy. मेरो घरमा अहिले चाहिँ म छु, श्रीमान, छोरी।
श्रीमान, छोरी। ल, हजुरहरू तिनैजना खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
We are happy.
हो, हजुर मात्र खुसी हुनुहुन्छ?
I I am happy.
Happy, I am happy हो, I am happy.
I am happy.
हो, हामी एक्लैले आफूले केही काम गर्छौँ, हामी खुसी छौँ अथवा हामी कतै जान्छौँ भने आई लगाउने। अब हजुरको साथमा छोरी, सर हुनुहुन्छ मानौ, अब हजुर तिनैजना खुसी हुनुहुन्छ भने we are happy भन्ने।
We are happy.
मानौ हजुर एक्लै पसलमा हुनुहुन्छ, के भन्नुहुन्छ ल? म पसलमा छु।
I am in the
shop है, म पसलमा छु। अब मानौ हजुरको भनौँ सर पनि हुनुहुन्छ त्यहाँ, के भन्नुहुन्छ? We are in the हो, अब हजुरको साथमा कोही छ भने अब हजुरले आईलाई चेन्ज गरिहाल्नु, we लगाइहाल्नु।
We are in the shop. We लगाउनु।
हजुरको साथमा
We लेख्नु पर्यो अनि we are in the
हो, we are. अब जस्तो हजुर एक्लै कतै जानुहुन्छ अथवा हजुरले एक्लै भात खानुहुन्छ भने के भन्नुहुन्छ? म भात खान्छु भन्दा I eat rice भन्नुहुन्छ।
I eat rice.
हजुरले एक्लै खानुहुन्छ। अब हजुरको साथमा छोरी, हजुरको साथमा अब श्रीमान सर पनि हुनुहुन्छ भने के भन्ने? अब I eat rice भन्ने कि we eat rice?
We eat rice.
Rice. अब हामी भात खान्छौँ, अब भात खान्छौँ भन्दा जस्तो I eat rice, म भात खान्छु, we eat rice, हामी भात खान्छौँ। अब यसलाई चाहिँ I am eating rice, we are eating rice भन्न सक्छौँ हामीले। I have eaten rice, we have eaten rice, होइन र?
हजुर।
यो त छँदैछ। त्यस कारणले हजुरको साथमा कोही छ भने त्यस्तो अवस्थामा हामीले के गर्ने?
We eating rice.
हो।
We थप्नु पर्यो।
हजुरले एक्लै केही काम गर्नुहुन्छ, आई लगाउने। हजुरको हजुरको साथमा कोही छ भने लगाउने।
आई लगाउने। सबैजना छ भने we लगाउनु।
यस। अब तर हजुरले अब जस्तो हजुरले कोहीसँग कुरा गरिरहनु भएको छ, हजुरले कोहीसँग कुरा गर्दै हुनुहुन्छ, जस्तो हजुर एक्लै त बोल्नुहुन्न, हामी एक्लै त बोल्दैनौँ। बाटोमा हिँड्दा एक्लै बोल्यो भने त फेरि के भन्छन् होइन? अर्कै संसारको भन्छन्।
यसो खुसी छ भन्छ एक्लै बोल्यो भने।
अर्कै संसारको मान्छे भन्छ, यो दुनियाँको होइन भन्छ, अब अर्को दुनियाँमा पुगिसक्यो त्यो मतलब। अब त्यो हामी कुनै न कुनै व्यक्तिसँग बोल्यौँ भने जोसँग बोल्छौँ, जोसँग बोलिन्छ त्यसलाई हामीले यु भन्छौँ।
You.
जस्तो हामी आफू खुसी छौँ भने के भन्ने? I am happy भन्ने है।
I am happy.
I am happy. हामी आफू म खुसी छु भन्दाखेरि I am happy भन्ने।
I am happy.
जोसँग बोलिरहेछ नि अब त्यसलाई खुसी छौ तिमी भन्दाखेरि you are happy भन्ने।
You are happy.
You are happy. यसरी भन्ने। जोसँग हामी बोल्दैछौँ नि उसलाई के भन्नु पर्यो भने हामीले युको प्रयोग गर्ने।
You are happy.
हो, यु. जस्तो तिमी स्कुल जान्छौ भन्दाखेरि के भन्ने? Do you
Do you go to
school भन्ने। तिमी खुसी छौ भन्दा are you
Are you
तिमी कहाँ छौ? तिमी कहाँ छौ? Where are You?
Where are you?
तिमी कहाँ छौ? तिमी सन्चै छौ?
Where are you?
तिमी सन्चै छौ? Are you
Are you fine?
हो, यसरी हजुर जोसँग बोलिरहनु भएको छ त्यसको बारेमा केही भन्नु पर्यो भने यहाँ आईले पनि काम गर्दैन, वीले पनि काम गर्दैन, अब यु चाहियो। जस्तो तिमी खुसी छौ, You are happy.
You चाहिँ।
तिमी स्कुल जान्छौ र do you go to school? तिमी खुसी छौ के? तिमी खुसी छौ? Are you happy? तिमी कहाँ छौ? Where are you?
Where are you?
सन्चै छौ? Are you fine भन्नु पर्यो। Are you जोसँग
Are you fine? Are you fine? Are you fine?
छौ त्योसँग यु हुन्छ, होइन म्याम? ल ma'am, thank you so much.
Sir. Thank you, sir.
ल Sharada ma'am, you can unmute. हजुर आउनु।
हजुर सर।
ल म्याम, अब यो ही भनेको कस्तो हो म्याम? जस्तो आई भनेको आई र we भनेको जो बोल्छ होइन, एक्लै केही काम गरिन्छ भने आईको प्रयोग गर्ने, जस्तो I go, म जान्छु, I play. साथी साथमा अर्को छ भने we, होइन, जोसँग कुरा गरिरहेका छौँ उसलाई सम्बोधन गर्नु पर्यो भने यु. हो, यो he C it they अथवा ही भनेको कस्तो हो?
ही भनेको ऊ।
जस्तो भन्नाले
ऊ राम हो।
जसको बारेमा हामीले कुरा गर्छौँ है, जसको बारेमा कुरा गर्छौँ, जस्तो त्यो व्यक्ति हामीसँग हुँदैन, त्यो अवस्थामा त्यो व्यक्ति हामीसँग हुँदैन, आई एक्लै हुन्छ।
जसको बारे।
यदि हाम्रो साथमा अर्को व्यक्ति कोही छ भने हामी यस्तो गर्छौँ भन्दा उही हुन्छ। जोसँग हामी कुरा गरिरहेका छौँ त्यो यु हुन्छ, हाम्रो सामुन्ने नै हुन्छ त्यो व्यक्ति। तर यो ही भन्ने व्यक्ति हाम्रो सामुन्ने हुँदैन। जस्तो अहिले हजुरहरू त्यहाँ हुनुहुन्छ, हामी यहाँ छौँ। मानौँ अब हाम्रो यहाँ नभएको व्यक्तिको, मानौँ बालेन शाह यहाँ हुनुहुन्न नि हाम्रो कक्षामा, सपोज फर इक्जाम्पल, अथवा यहाँ गगन थापा यहाँ हुनुहुन्न नि भने हो, यस्तो अवस्थामा जो व्यक्ति यहाँ छैन, हजुर र म अहिले कुरा गरिरहेका छौँ, हजुर र मैले अरू कसैको बारेमा यहाँ कुरा गर्नु पर्यो भने यस्तो अवस्थामा हामीले के गर्नु पर्यो?
हीको प्रयोग गर्नु पर्यो।
है, हीको प्रयोग गर्नु पर्यो। जस्तो हजुर र मैले कुरा गर्न थाल्यो, अब हजुरले मानौँ कसैको बारेमा भन्नु पर्यो, मैले मेरो बारेमा भन्नु पर्यो भने कसरी भन्न सक्छौँ? जस्तो राम इज, मैले रामको बारेमा भन्नु पर्यो, ल राम भन्ने व्यक्तिको बारेमा, Ram is a student,
Student.
अनि he
He work
reads in class 10 अथवा 5।
5.
Ram is a student, he reads in class 10। यस्तो जस्तो हजुर र मैले कुरा गरेको छौँ, हजुर र मैले कुरा गर्दाखेरि हजुर र मेरो बिचमा, हजुर र म कुरा गर्दैछौँ भने हामी दुईको बिचमा अर्को कुनै व्यक्ति छैन। जस्तो अहिले हजुर र मेरो कुरा भइरहेको छ भने हामीले यहाँ अरू कसैको बारेमा, जस्तो अनिसा म्यामको बारेमा कुरा गर्न लाग्यौँ भने हजुर र मैले अनिसा म्यामको लागि भन्नुपर्दा सी भन्नु पर्यो, होइन? जस्तो Anisa ma'am, Anisa
Regular student.
is a regular student, good, REGULAR regular, STUDENT student, होइन? सी is brilliant भन्नु पर्यो, होइन? उहाँ राम्रो हुनुहुन्छ, तेज हुनुहुन्छ भन्नु पर्यो भने she is BRILLIANT brilliant, she is talent, यस्तो भन्न सक्छौँ नि हामीले। मतलब अब अहिले अरू हजुर र म कुरा गरिरहँदा हाम्रो साथमा अनिसा म्याम हुनुहुन्न, so Anisa is a regular student, she is brilliant भन्न मिल्यो। अथवा अरू Bipana is a regular student, she is brilliant, Vikesh is a regular student, he is brilliant, यस्तो भन्न सकियो जोसुकैलाई, होइन? सो त्यस कारणले हामीले हाम्रो साथमा छैन त्यो व्यक्ति, त्यो व्यक्ति पुरुष हो भने ही लगाउने। जस्तो Ram is student, he reads in class 10। हाम्रो साथमा नभएको महिला व्यक्ति भएमा के लगाउने? अब सी लगाउने।
सी लगाउने।
Is a regular student, she is brilliant. अब हाम्रो साथमा अथवा हामीसँग नभएको वस्तु वा ठाउँ छ भने त्यहाँ इट लगाउने है। जस्तो for example there is a dog, त्यहाँ एउटा कुकुर छ, I have a dog भनौँ न, मसँग एउटा कुकुर छ।
I have a dog. It is a black.
I have a dog. It is black, good. A black भन्नुहुन्न हामीले, it is black मात्रै हुन्छ, it is black, a black हुँदैन। पछि हामी आर्टिकलमा पढौँला ए एन the कस्तोमा हुन्छ। I have a dog, it is black, यी इटको प्रयोग गरियो, it is black. अब दे भनेको जुनमा पनि हुन्छ, he C it, यिनीहरूको प्लुरल they हुन्छ। जस्तो स्टुडेन्ट्स भन्ने छ प्लुरल नाउन छ, students are in the room, are in the room, विद्यार्थीहरू
In the room. They are read.
They are doing class work, होइन? They are doing
Class work.
तिनीहरू कक्षा कार्य गर्दैछन्। Students are in the room, they are doing class. अब यसरी हेर्दा रामको सट्टामा के को प्रयोग गरियो? हिको प्रयोग गरियो।
He को प्रयोग गरियो।
अनिसाको सट्टामा सीको प्रयोग गरियो।
सी को।
त्यसै गरी डगको सट्टामा
इटको प्रयोग गरियो।
इटको प्रयोग गरियो। त्यसरी स्टुडेन्ट्सको सट्टामा के को प्रयोग गरियो?
दे को।
को प्रयोग गरियो। यिनीहरूलाई हामीले पर्सनल प्रोनाउन भन्छौँ है त। I, we, you, he, she, it, they. ल अब हजुरले आफ्नै वाक्यहरू बनाउन सक्नुहुन्छ म्याम, हजुरले आफ्नै sentence I, we, you, he, she, it प्रयोग गरेर ल बनाउनुहोस् एक एकवटा वाक्य।
I, we, you.
आई भनेको हजुरले गर्ने काम, हजुरले एक्लै गर्ने काम।
I go to market.
I go to market, हजुर एक्लै बजार जानुहुन्छ भने I go to market भन्नुहुन्छ, म बजार जान्छु। अब हजुरको साथमा कोही छ भने के युज गर्नुहुन्छ?
We go to market.
हामी बजार जान्छौँ। हजुरको साथमा अरू कोही पनि जाँदैछ भने के भन्नुहुन्छ हजुरले? We go to market.
We
ल अरू अलिक फरक फरक वाक्य बनाउनु भयो हुन्छ।
अनि you go to Pokhara.
You go to Pokhara, यो कसलाई भन्ने? जोसँग हामी बोलिरहेका छौँ, तिमी
तिमी जोसँग हामी बोलिरहेका छौँ त्यसलाई।
भन्ने। जो हाम्रो साथमा छैन अब ही, ल हीबाट बनाउनुहोस्।
He is a honest student.
He is an honest भन्ने।
An honest student.
Student, ऊ इमान्दार विद्यार्थी हो। अरू भन्नुहोस्, शीबाट भन्नुहोस्।
She is a happy. She is happy.
She is happy, उनी खुसी छिन्। Sita is a girl, Sita is my sister, she is happy. अरू भन्नुहोस् ल, इटबाट भन्नुहोस्।
It is rainy.
पानी परिरहेको छ, ठिक छ। It is RAINING raining. देबाट भन्नुहोस्।
They are Going to market.
They are going to market. तिनीहरू बजार गइरहेका छन्।
मार्केट जाँदैछ।
Thank you so much. Thank you ma'am. Thank you.
Thank you sir.
ल नेक्स्ट अरू आउनुहोस् ल प्लिज। ल एक एकवटा वाक्य बनाउनुहोस् ल। ओम सर हजुरले बनाउनु भए पनि हुन्छ। I, we, you, he, she, it, देबाट। Om sir please you can make some sentences.
म बाहिर बसमा छु, आवाज बाहिर छ यो घरमा।
लक्ष्मी दर्लामी आउनुहोस् न। लक्ष्मी दर्लामी, ल बनाइहाल्नुहोस् ल। इन्द्र सरले बनाउनु भयो।
Yes, sir. Good morning, sir.
Sir good morning. एकदम ट्याक्क एकदम राम्रो सेन्टेन्स बनाउनुहोस् ल। I, we, you, he, she, it, देबाट।
I do work.
I do work, म काम गर्छु। ठिक छ, ल बनाउनुहोस् ल हजुरले।
We are working. We are working.
यदि हजुरले मिलेर काम गर्दै हुनुहुन्छ, हजुरको साथमा अर्को छ भने के भन्ने? We are We are WORKING working now.
We are working.
अरू भन्नु।
You do homework.
अरू नेगेटिभ इन्टरोगेटिभ वाक्य पनि बनाउन सक्नुहुन्छ है। You do homework. ठिक छ, अफर्मेटिभ नै बनाउनुहोस्। अब नेगेटिभ अरूले बनाउनुहुन्छ ल।
Okay.
ल बनाउनुहोस्। You do homework.
He is a good person.
He is a good person.
He is a good person.
Good person, उहाँ राम्रो व्यक्ति हो। अर्को सीबाट बनाउनुहोस् अब।
She is go to Pokhara.
Is आइसक्यो। She goes to Pokhara.
Is आइसक्यो, yeah. Goes to Pokhara.
Goes to Pokhara भन्नु। Goes to Pokhara.
Goes to Pokhara.
अरू इटबाट बनाउनुहोस्। It looks beautiful.
It is. It looks
It looks beautiful.
Beautiful.
This is my house. It looks beautiful. अब देबाट बनाउनुहोस्, देबाट।
They देखि there are books.
They, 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 there.
They. Yeah, they.
They will
They will come Here.
come here. यिनीहरू अफर्मेटिभ भयो है त। ल thank you ma'am. ल अब negative sentence Indra sir, Indra sir.
Yes, sir. Good morning, sir.
Good morning sir. ल negative Negative sentence.
Yes, sir.
NEGATIVE.
I don't. Yes, sir. I don't have any. I don't have any money.
I don't have any money. Very nice sentence.
Yes, yes,
I don't have, मसँग छैन भन्दा I don't have any money.
Yes, sir.
मसँग कुनै पैसा छैन, मसँग केही पैसा छैन।
We cannot go there.
Yeah, we can't go there. हामी त्यहाँ जान सक्दैनौँ।
Yes, sir.
Can't go there. Very nice.
You will come tomorrow.
You won't come. Negative. You won't come.
Yes, sir.
You won't come here.
You won't come tomorrow.
Come here.
Here.
T O M O R R O W.
You won't come here Tomorrow.
Tomorrow.
Okay.
तपाईँ भोलि यहाँ आउनुहुने छैन। Next.
He doesn't go to market.
Yeah, he doesn't go to market. ऊ बजार जाँदैन। He doesn't drink alcohol.
Yes, sir.
है, उसले रक्सी पिउँदैन।
Yes, sir.
Next.
She doesn't write a letter.
She doesn't write a letter. उनले चिठी लेख्दिनन्। She doesn't WRIT write a letter.
Yes, sir.
उनले चिठी लेख्दिनन्। अब टेन्स चेन्ज गर्न सक्नुहुन्छ।
Yes, sir. It may not rain today, sir.
आज पानी नपर्न सक्छ भन्दा it may not not Today.
Yes, it may not rain today.
आज पानी नपर्न सक्छ।
Yes, sir.
अरू?
They were not. They weren't. They weren't studying.
They weren't studying.
They weren't studying.
S T U D Y I N G Studying. Y E R R E Y yesterday.
Yeah, studying.
They weren't studying.
Yes, sir.
तिनीहरूले अध्ययन गरिरहेका थिएनन् yesterday हिजो। Very nice. ल सीता आउनुहोस्, इन्ट्रोगेटिभ बनाउनुहोस् अब हजुरले। सीता, ल हजुरले इन्ट्रोगेटिभ सेन्टेन्सेस बनाउनुहोस् ल प्लिज। आईबाट बनाउनुहोस् इन्ट्रोगेटिभ।
Do I interrogative? Do I go to market?
Do I go to market? के म बजार जान्छु? I go to market. ल अरू W we.
We they we
present continuous बनाउनुहोस्, प्रेजेन्ट कन्टिन्युसबाट बनाउनुहोस्। अब यो त सिम्पल प्रेजेन्ट भइसक्यो।
अच्छा, present continuous.
Change गर्नुहोस्।
Are we?
Are we going to market?
अथवा अरू बनाउनुहोस् न।
Market?
Are we learning English बनाउनुहोस्। Are we learning English?
Are we learning English? Are we speaking English? Are we reading book?
Are we learning English? ल, अब अर्को बनाउनुहोस्। Are we पछि युबाट।
You बाट।
जुनसुकै बनाउन सक्नुहुन्छ है, यही टेन्स हुनुपर्छ भन्ने छैन। यस डब्ल्यू बनाउनु भयो, वी भनेको हामीले अङ्ग्रेजी सिकिरहेका छौँ र भयो। ल, यस्तै बनाउनुहोस्। ल, अरू युबाट
Do you go to Kathmandu?
Do you go to Kathmandu? तपाईँ काठमाडौँ जानुहुन्छ। ल, युबाट भयो। ल, अर्को बनाउनुहोस्। तपाईँ काठमाडौँ जानुहुन्छ भयो।
Heबाट interrogative. Is he a good student?
Is he a good Student?
Good student?
ठिक छ, यो पनि मिल्यो। Is he a good student? के ऊ असल विद्यार्थी हो? भइहाल्यो। ल, अब सीबाट बनाउनुहोस्।
Is she a nurse?
Is त आइसक्यो त, वाज सी बनाउनुहोस् न ल।
He was, sorry, sorry, sir. Was she a nurse? Was she a teacher?
ठिक छ, वाज सी अ टिचर? उनी शिक्षक थिइन्। ठिकै छ, दोहोरिए पनि केही फरक परेन, तर पनि सकभर नयाँबाट बनाऊ भनेर हो। ल, अर्को इटबाट।
It.
त्यहाँ पानी परिरहेको छ भन्नुहोस् ल। त्यहाँ पानी परिरहेको।
It is raining there.
Raining there, त्यहाँ पानी परिरहेको छ। र देबाट भन्नुहोस्, देबाट। तिनीहरू स्कुल गएका छन् भन्नुहोस्। के तिनीहरू स्कुल गएका छन्?
They do going to go to school. गएका ए they
तिनीहरू स्कुल गएका छन्। Have they भन्नुहोस्, have they भन्नुहोस्।
Have they gone to school?
gone to School. फेरि फेरि एकचोटि प्र्याक्टिस गर्नुहोस् है इन्ट्रोगेटिभमा।
Gone to school.
आईबाट ल। ओके, ल आईबाट बनाउनुहोस्। म नेपालीमा भन्छु, हजुरले बनाउनुहोस्। म र म खुसी छु। के म खुसी
Do I happy?
के म खुसी छु?
के म खुसी छु?
ह्याप्पी भर्ब होइन?
Am I
happy कहाँ भर्ब हो त? Am I happy?
Sorry. Am I happy? Sorry.
Am I happy? Am I हामी बजार जान्छौँ।
Am I happy?
के हामी बजार जान्छौँ?
Do we go to market?
Do you go to market? के हामी बजार जान्छौँ? तिमी घरमै छौ?
Are you at home?
Are you at home? तिमी घरमै छौ भन्दा are you at home युबाट भन्यो। यो पनि इन्ट्रोगेटिभ वाक्य भयो। त्यसपछि ऊ यहाँ आउँदैछ।
ऊ यहाँ आउँदैछ। Is he coming here?
Is he coming here? ऊ यहाँ आउँछ। Does he come here?
Does he come here?
अब सीबाट है। उनले तिमीलाई भेटेकी छिन्।
Is she meeting you?
Has
भेट has she met you?
उनले तिमीलाई भेटेकी छिन्। त्यसै गरेर त्यहाँ अँध्यारो हुँदैछ।
It is getting dark there.
Is it getting dark?
Dark there.
Is it getting Dark there? त्यहाँ अँध्यारो हुँदैछ। Is it getting dark there? ल, अर्को भन्नुहोस्, देबाट बनाउनुहोस्। तिनीहरू खुसी थिए भन्नुहोस् ल। के तिनीहरू खुसी थिए?
Have के अरे, तिनीहरू खुसी थिए। Were they happy?
Happy भन्ने है त। Were they happy? के तिनीहरू खुसी थिए? यसरी यो इन्ट्रोगेटिभ सेन्टेन्सेस भयो, राइट? यिनीहरू इन्ट्रोगेटिभ सेन्टेन्सेस भयो। ल, thank you so much, thank you.
Thank you, sir. Thank you.
ल, Anisa ma'am, negative interrogative sentences बनाउन सक्नुहुन्छ हजुरले आईबाट।
आईबाट don't I learn English?
म अङ्ग्रेजी सिक्दिनँ र भन्नु पर्यो हामीले। Don't I LERN learn English? म घरमा छैन र?
Don't I at home?
Am I not at home?
Am I at not at home?
म खुसी छैन र?
Am I not happy?
म खुसी हुने छैन र?
म खुसी हुने छैन र। Am I not happy?
Won't I be happy?
Won't छैन र।
म खुसी हुने छैन र? म खुसी भएको छैन र?
Won't I be happy?
Haven't I been happy भन्दा हुन्छ। Haven't I been happy, म खुसी भएको छैन र।
Haven't I been happy?
Haven't I been happy, म खुसी भएको छैन र। मैले पैसा कमाएको छैन र।
Haven't I earned money?
म त्यहाँ आउन्न र।
Haven't I come there?
म त्यहाँ आउन्न र। Don't I come there भन्नुपर्छ।
Don't I come there?
वीबाट negative.
Don't we come here? Don't we come there?
Don't we come there, हामी त्यहाँ आउन्नौ र। Don't we come
there?
हामी त्यहाँ आउन्नौ र। हामीले तिमीलाई सहयोग गरिरहेका छैनौँ र। हामीले
Don't we help him?
होइन होइन, aren't we helping? Aren't we helping you?
Aren't we helping you?
हामीले तिमीलाई सहयोग गरिरहेका छैनौँ र। तिमी यहाँ आउने, भोलि तिमी यहाँ आउने छैनौ र।
Won't
Won't you come here tomorrow?
Won't you come here tomorrow?
अब हीबाट बनाउँछु म्याम, हीबाट।
Doesn't he learn English?
Doesn't he, L E R N, learn English? ऊ बाठो छैन र।
ऊ बाठो छैन। Doesn't he clever?
Isn't he clever? Isn't he clever? ऊ बाठो छैन र। Isn't he clever?
Isn't he clever?
Isn't he clever? ऊ बाठो छैन र।
Isn't he clever?
उसले गीत गाउँदैन र। उसले गीत गाउँदैन र।
गाउँदैन र। Isn't he
Doesn't he, doesn't.
Doesn't he sing a song?
उसले गीत गाइरहेको छैन र।
Isn't he singing a song?
उसले गीत गाउने छैन र। Won't he?
Won't he sing a song?
Song यस्तो हुन्छ। ल, अब सीबाट म्याम, सीबाट।
Doesn't she earn money?
उनले पैसा कमाउँदिनन् र भन्दा डजन्ट सी, डजन्ट सी के भन्ने? Earn money. उनले पैसा कमाउँदिनन् र भन्दा doesn't she, E R N, earn money. ल, अर्को नेक्स्ट इटबाट ma'am.
Doesn't it look
doesn't अरू बनाउनु न, डजन्ट बाहेक अरू पनि, डजन्ट बाहेक अरू पनि छ।
Haven't it gone there?
Haven't it
Gone there?
Haven't it gone there? ल ठिक छ। ह्याजन्ट it हुन्छ, it has होइन, ह्याभन्ट होइन, hasn't it, hasn't it Gone there.
Gone there?
Hasn't it rained there? होइन, त्यहाँ पानी परेको छैन र। Hasn't it rained there भन्छ है त।
Aren't they happy?
It aren't they happy? तिनीहरू खुसी छैनन् र भन्दा हामीले आरन्ट they happy भन्न सक्छौँ। Aren't they, aren't they H A P P Y happy, तिनीहरू खुसी छैनन् र। तिनीहरू कोठामा थिएनन् र। हिजो तिनीहरू कोठामा
Aren't they at the room? Aren't they in the room?
थिएनन् र, थिएनन्।
Hadn't, weren't they in the room?
Weren't they in the room भन्नुपर्छ। W E R E N apostrophe T, weren't they
in the room?
In the room भनेको तिनीहरू कोठामा थिएनन् र, यस्तो हुन्छ। तिमी जस्तो तिनीहरू भाग्यमानी छैनन् र।
Aren't they lucky?
Aren't they, L U C K Y, lucky अथवा F O R T U N A T Fortunate भन्न सक्छौँ।
Fortunate.
Aren't they lucky or fortunate? ल, thank you ma'am, thank you so much.
Thank you sir.
Negative. ल, डब्लुएच क्वेसन कसले बनाउनुहुन्छ? ल प्लिज वान अफ you. कता हाम्रो ऊ कता जानुभयो? गइसक्नु भयो क्या? व्यस्त हुनुहुन्छ। ल, अरू को को हुनुहुन्छ ल बाँकी?
Shall I try, sir?
ल स्योर। ल, अरू कोही साथीहरू हुनुहुन्छ भने आउनुहोस् ल, विकेश भोलन अरू लगायत। अब हामीले WH question, W H Q U E S T I O N question.
What
ल ल, what What do I learn?
What do I learn?
म के सिक्छु? म कहाँ जान्छु?
Where do we go?
Where do I ल, अब वीबाट ma'am.
Where do I go? Where do we go?
Where do we go? हामी कहाँ जान्छौँ? अरू?
When have you learned English?
When have you learn Learn English?
Learned English.
तपाईँले अङ्ग्रेजी किन सिक्नु भएको छ? अब हीको बारेमा।
How does he speak?
How does he speak?
Speak.
ऊ कसरी बोल्छ? How does he speak? ऊ कसरी बोल्छ? Next.
सीबाट?
Where does she go?
Where does she go?
She go?
उनी कहाँ जान्छन्? अब इटबाट?
How does it work?
How is it भने पनि हुन्छ। How is it, यो कस्तो छ? How is it, यो कस्तो छ? This is my dog, how is it? तिनीहरू कस्ता छन् भन्दा how are they, होइन?
How are they?
Question भयो। How are they, तिनीहरू कस्ता छन्? What do they eat, तिनीहरूले के खान्छन्? What do they think, तिनीहरूले के सोच्छन्?
What do they think?
तिनीहरू के सोच्छन्? ल, यो हुन्छ। ल, ओके। ल, हामीले आज भोलि यसलाई डिटेलमा भोलि पढौँला। आजलाई यसलाई यति गरौँ। अब हामी होमवर्कमा जाउँ है त। होमवर्कमा। Thank you ma'am, thank you Anisa ma'am, thank you so much. अब हाम्रो होमवर्क। ओके। ल, होमवर्कमा Mina ma'am, Indra sir, Sita ma'am, Anisa Thapa, Laxmi Darlami, Sangay Sherpa, Nisha Chaudhary. के थियो हाम्रो खास होमवर्क? यही नै हो। ए, थोरै रहेछ। ल, तपाईँले हिजो के गर्नुभयो भन्ने बारेमा रहेछ।
यही हो।
What did you do yesterday? Write a paragraph. ठिकै छ, हजुरहरूले अब यो आफ्नो बारेमा लेख्नु भएको छ। मैले सरस्वती निशा म्यामले लेख्नु भएको कपी गरेँ मैले। यस्तै यस्तै हो लगभग हाम्रो दैनिक क्रियाकलाप जो हामी सबैले गर्ने गर्छौँ, ती एक्टिभिटिज डेली रुटिनलाई हामीले राख्न सक्छौँ। अरू ठिकै छ, यसमा खासै त्यति धेरै थिएन homework. Make sentences. Okay, singular noun हामीले सिङ्गुलर भर्बको प्रयोग गर्नु पर्यो हो। सिङ्गुलर नाउनसँग हामीले सिङ्गुलर भर्ब, प्लुरल नाउन छ भने हामीले त्योसँग
Plural.
Plural भर्बको प्रयोग गर्नु पर्यो। सो यहाँ त्यही कुरा छ। सिङ्गुलर नाउनसँग हामीले सिङ्गुलर नाउनसँग के के प्रयोग गर्ने हामीले? What do use?
Is, was, has, does, V5.
Is, was, has, does, V5. Is, was, has, does, V5 singular noun छ भने। त्यसै गरी प्लुरल नाउन छ भने हामीले आर, वर, have, to र भर्ब वानको प्रयोग गर्नुपर्छ है त। जस्तो एउटा विद्यार्थी कोठामा छ भन्नु पर्यो भने के भन्ने? इजको प्रयोग गर्ने हो।
A student is in the room.
A student is in the room भन्नु पर्यो। एउटा विद्यार्थी कोठामा छ भन्दा a student is in the room इजको प्रयोग भयो। अब नेक्स्ट आरको प्रयोग गरौँ है त। अब विद्यार्थीहरू कोठामा छन् भन्दा आर लाग्छ। विद्यार्थीहरू कोठामा छन्।
Are in the room.
Students are in the room. विद्यार्थीहरू कोठामा छन् भन्दा आर लाग्यो, होइन र? ल, नेक्स्ट अब के हुन्छ होला? ल ओम सर यदि फ्री हुनुहुन्छ भने निशा म्याम, निशा राई हजुरले भन्नुहोस् ल, what is next? अब वाजको प्रयोग गर्नु छ हामीले। वाजको प्रयोग र वरको प्रयोगमा जाउँ हामी है त। वाज र वरको प्रयोग कस्तोमा गर्ने? सिङ्गुलर नाउनसँग वाज र हामीले प्लुरल नाउन हुने बित्तिकै वरको प्रयोग गर्ने।
Were.
ल म्याम, के हुन्छ? राम खुसी थियो भन्दा के हुन्छ? वाज कि वर?
वाज हुन्छ। Ram was happy.
Ram was happy. त्यसै गरी अब राम र हरि भन्ने बित्तिकै प्लुरल भयो नि त, दुईजना भयो, के हुन्छ होला?
हजुर। Were Ram and Hari were happy.
Ram and Hari were Were happy हो, यही नै हो। Ram and Hari were happy. त्यसै गरी वाज वर पछि के छ? ह्याज।
Has, have.
Singular नाउनसँग ह्याज हो, सिङ्गुलर नाउनसँग ह्याज, प्लुरल नाउनसँग हामीले के को प्रयोग गर्छौँ? ह्याभको प्रयोग गर्छौँ। जस्तो फर इक्जाम्पल एउटा कुकुर भुकेको छ, के भन्ने?
एउटा कुकुर भुकेको छ अनि a dog has barking.
has Barked, A dog has.
Bark. Bark.
कुकुरहरू भुकेका छन्।
Dogs have barked.
Barked हो, डग्स have barked, यसरी बुझ्नु पर्यो हामीले। त्यसै गरी नेक्स्ट अर्को सिङ्गुलर नाउनसँग के हुँदो रहेछ?
Does.
DOES does. Plural नाउनसँग के को प्रयोग गर्नु पर्यो हामीले?
Do.
डुको प्रयोग गर्नु पर्यो, राइट? ल, अब हामी डज र डुमा जान्छौँ। भेडाले मासु खाँदैन, भेडाले मासु खाँदैन, डु कि डज?
डज लाग्छ।
डज लाग्छ। कसरी भन्नु? A sheep.
A sheep doesn't eat meat.
हो, भेडाले मासु खाँदैन। A sheep doesn't eat meat. भेडाहरूले मासु खाँदैनन्।
भेडाहरूले मासु सिप्स भेडाहरूले sheep do not eat meat.
होइन, सिङ्गुलरमा हुँदा अ सिप सब्जेक्टमा है।
हजुर।
सिङ्गुलर हुन्छ सब्जेक्टमा अ सिप हुँदा। सब्जेक्टमा the सिप भएपछि प्लुरल हुन्छ। सिपको सिप्स कहिले पनि हुँदैन।
सिपै हुन्छ।
अ सिपको यदि सब्जेक्टमा अ सिप छ भने त्यसलाई प्लुरल बनाउँदा the सिप गर्नुपर्छ भनेर नाउनमा हामीले हिजो अस्ति पढेको हो।
हजुर।
यो सिप नै हुन्छ होइन कि हामीले सब्जेक्टमा अ सिप छ भने प्लुरल बनाउँदा सब्जेक्टमा the सिप हुन्छ। भेडाहरूले मासु खाँदैनलाई the sheep don't eat meat भन्नुपर्छ है त।
हुन्छ सर।
अ सिप भनेको सिङ्गुलर सब्जेक्ट, the सिप भनेको प्लुरल सब्जेक्ट। सब्जेक्टमा यदि यो चारवटा वर्ड छ, सिप, फिस, हामीले सम्झिनै पर्ने सिप, फिस, डियर र स्वाइन। SHEEP sheep, FISH fish, DER deer, SWIN स्वाइनलाई सब्जेक्टमा प्रयोग गर्नु पर्यो भने अ लगायो भने सिङ्गुलर हुन्छ, द लगाएमा प्लुरल हुन्छ।
सिङ्गुलर।
अब लास्ट अर्को के छ? भर्ब 5 सिङ्गुलर नाउनसँग भर्ब 5, प्लुरल नाउनसँग भर्ब 1।
Verb 1.
है, सिङ्गुलर नाउनसँग भर्ब 5, प्लुरल नाउनसँग भर्ब 1। गाईले घाँस खान्छ।
Cows eats grass.
A cow eats grass भन्ने, a cow eats grass भन्ने, गाईहरूले घाँस खान्छन् भन्दा काउज it grass भन्ने है त।
Cows grass.
Cows eat ल, thank you, thank you so much ma'am.
Welcome, sir.
ल, अरू, ल अरू एनी वान अफ you? ल Anisa, what did you do yesterday? हजुरले भन्नुभयो हुन्छ, हजुरले हिजो के गर्नुभयो? What did you do yesterday? Write a paragraph भन्ने छ। ल, यसलाई रिड गर्नुभयो पनि हुन्छ। ल, any one of you?
At first, I got up at 6 o'clock in the morning.
Got up
Then I at 6 o'clock in the morning. Then I
arranged
become arranged my bed. I went to the bathroom.
To the लाग्छ यहाँ होइन, to the bathroom.
I went to the bathroom and I become fresh.
Bathroom Became fresh.
Fresh.
अरू?
Became fresh. I took a shower. I made tea and chapati. I took my breakfast and cooked food for my family. Then I ate my lunch with my husband. I dressed up and got ready for my office. After whole day of work, I came back home. I became fresh and took my snacks. After that, I cooked my dinner and I did my English online class, homework and watched videos. Then I took shower and ate my dinner. After that, I watched mobile. Then I went to bed.
ठिक छ होइन? What did you do yesterday?
ठिक छ।
हजुरले हिजो के गर्नुभयो भन्दा यहाँ क्रियाको दोस्रो रूपहरू प्रयोग भएको छ, भर्ब टूको प्रयोग गरिएको छ यहाँ सबैमा। Then I went to bed. हामीले बिहानदेखि बेलुकीसम्म गर्ने कामलाई संक्षिप्तमा 5-7वटा वाक्यमा बनाउँदा पनि हुन्छ। यतिको लेख्नुभयो भने त यो धेरै राम्रो भइहाल्यो। What did you do भन्ने बित्तिकै तपाईँले के गर्नुभयो यस्टरडे, हिजो के गर्नुभयो भन्दा सबैमा क्रियाको दोस्रो रूप लाग्छ होइन। जस्तो गट अप भयो, अरेन्ज बेड ओछ्यान मिलाएको कुरा छ यहाँ, बाथरुममा गएको, बिकेम फ्रेस, त्यसपछि नुहाएको कुरा छ, चिया बनाएको कुरा छ, I made tea and chapati भन्ने छ, त्यसपछि ब्रेकफास्ट खाएको कुरा छ, खाना पकाएको कुरा छ परिवारको लागि, त्यसपछि त्यो लन्च खाएको कुरा, कपडा लगाएर अफिस गएको कुरा छ, घर फर्केको कुरा छ, फ्रेस भएको कुरा छ, स्न्याक्स लिएको कुरा छ, बेलुकीको डिनर पकाएको कुरा छ, अनलाइन क्लास होमवर्क गरेको कुरा छ, भिडियोहरू हेरेको, त्यसपछि नुहाएको र त्यसपछि खाना खाएको, त्यसपछि मोबाइल हेरेर ओछ्यानमा गएको। अब यो भनेको हाम्रो के भयो? Past Daily activities अन्तर्गत पास्टमा हिजो हजुरले के गर्नुभयो, त्यही अनुसारले हजुरहरूले तयारी गर्नुहोला।
Daily activity.
ठिकै छ, प्रोनाउनको विषयमा हजुरहरूले पनि नोट पनि अध्ययन गरेर आउनुहोला। भोलि हामी अलि थप अलि सटिकमा जाउँला है त। हस्, ल, have a nice
Thank you so much. Have a great day. Thank you so much, sir.
Thank you, sir.
Thank you so much. ल, विस you all. ल, सबैले विस गर्नुहोस्, फाटौँ अहिले है त।
Have a great day, all of you.
Thank you. Have a good day, everyone, everybody.
Thank you, everyone. Have a great day.
Thank you, everyone.
Thank you. Welcome.
Thank you.
Thank you, everyone.
Thank you, ma'am.
Thank you, sir.
Thank you all. Thank you.